प्रधानमन्त्री ओलीलाई भाइरल ज्वरो, केही दिन आराम गर्न चिकित्सकको सुझाव। सरकारलाई प्रभावकारी बनाउन काङ्ग्रेस एमाले गठन गरे संयन्त्र। देशभरका समस्या उन्मुख सहकारीको अनुगमन गर्न विज्ञसहितको टोली बनाउने सरकारको निर्णय। प्रधानमन्त्री ओली चीन जाने निश्चित, परराष्ट्रले थाल्यो तयारी। रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको र हिरासत बाहिर राखेर अनुसन्धान गर्न रासोपाको ध्यानाकर्षण। उपनिर्वाचनमा माओवादीको नीति, घोषित चुनावी गठबन्धन नगर्ने, सहकार्य गर्ने। दोषी ठहर भएसँगै दीपक मनाङे सम्पर्कविहीन। मनाङे दोषी ठहर भएपछि सांसद पद रिक्त हुने, मनाङ 2मा उपनिर्वाचन हुने। दलालको फन्दामा परेर जापान पुगेपछि मन्त्री पद चट। मानव तस्करीको जालोमा मन्त्री, 7 जना पक्राउ। लेखा समिति सभापति जोडिएको सहकारीको कागजात प्रहरीको नियन्त्रणमा। ट्राफिक प्रहरीले चापी खोज्ने निर्णय रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। उपनिर्वाचनमा भाग लिने रासोपाको तयारी, गणेश पराजुलीलाई संयोजनको जिम्मेवारी। प्रचण्ड र नेकपाका प्रवक्ता प्रकाण्डबीच भेटवार्ता। विदेशमा बसेर साइबर अपराध गरे नेपाल ल्याएर कारबाही गर्ने साइबर ब्युरोको चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो सुनसहित 3 जना विदेशी नागरिक पक्राउ। नेपालमा आधिकारिक रूपमा दर्ता भयो टिकटक। चाँदी मिश्रित नक्कली नोटसहित सुन व्यवसायी पक्राउ। सामाजिक सञ्जालबाटै गरेका थिए विज्ञापन। रुकुमबाट काठमाडौँ आउँदै गरेको बस बागलुङमा दुर्घटना हुँदा 21 जना घाइते, दुई बस एक आपसमा ठोकिँदा 13 जना घाइते। सत्य निरूपण आयोगका पदाधिकारीका लागि दरखास्त आह्वान गर्ने निर्णय। र अमेरिकामा 132 वर्षपछि इतिहास दोहोर्याउँदै डोनाल्ड ट्रम्पको शानदार जित। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 22 गते बिहिबार, इस्वी सम्वत 2024 नोभेम्बर 7 तारिक। अब सुन्नु समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरोको संक्रमण भएको छ। ओलीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले भाइरल ज्वरो भएको पुष्टि गरिन्। घाँटीमा संक्रमण पनि भएको छ। पछिल्लो समय मौसम परिवर्तन हुँदा भाइरल ज्वरो संक्रमण भएको छ, डाक्टर सिंहले भनिन्। अहिले उहाँको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। केही दिन आराम गर्न सुझाव दिएका छौँ। मङ्गलबार डेङ्गुको आशंकामा रगत परीक्षण गरिएको थियो, तर उक्त रिपोर्ट नेगेटिभ आएको डाक्टर शाहले बताइन्। तर अन्य कुनै स्वास्थ्य समस्या नभएको डाक्टर शाहको भनाइ छ। प्रधानमन्त्री ओलीले दोस्रो मृगौला प्रत्यारोपण गरेको 4 वर्ष बितेको छ, तर कतिपयले मृगौलाले काम गर्न छोडेको आशंका व्यक्त गरेका छन्। उहाँको मृगौलाले एकदम राम्रो काम गरेको छ। त्यसपछि उहाँको स्वास्थ्य एकदमै राम्रो छ। ब्लड प्रेसरको औषधि समेत खानु परेको छैन, शाहले भनिन्। अहिले प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमा आराम गरिरहेका छन्। सत्तारूढ दल काङ्ग्रेस एमाले सरकारलाई प्रभावकारी बनाउन बेग्लै संयन्त्र बनाएका छन्। 7 बुँदे सहमति अनुसार सरकारलाई प्रभावकारी ढङ्गले चलाउन दुई दलका शीर्ष नेताहरू सम्मिलित संयन्त्र बनाइएको। सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 8 सदस्यीय संयन्त्र बनाएको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा सदस्य छन्। केन्द्रमा मात्र नभई प्रदेश र जिल्ला तहमा पनि संयन्त्र गठन बनाउने तयारी रहेको उनले बताए। प्रदेश र जिल्ला 6 सदस्यीय संयन्त्र बन्ने उनको भनाइ रहेको छ। सरकारले समस्या उन्मुख सहकारीको स्थलगत अनुगमन गर्न प्रत्येक प्रदेशमा विज्ञ सहितको कम्तीमा एउटा टोली बनाउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा बसेको सचिव बैठकले यस्तो निर्णय गरेको। उक्त बैठकमा भूमि व्यवस्था मन्त्रालयका उच्च पदस्थ कर्मचारी तथा नेपाल प्रहरीका अधिकारीको समेत प्रतिनिधित्व थियो। यस्तो टोलीमा नेतृत्व गर्ने व्यक्ति वित्तीय क्षेत्रमा काम गरेका व्यक्तिहरू रहने र त्यस्तो जनशक्ति स्रोत अर्थ मन्त्रालयले व्यवस्थापन गर्ने समेत बैठकले निर्णय गरेको छ। प्रत्येक प्रदेशमा खटिने उक्त टोलीमा प्रदेशको सहकारी हेर्ने रजिस्ट्रार तथा स्थानीय तहको हकमा सहकारीको शाखा, महाशाखा वा विभाग हेर्ने प्रमुखलाई समेत रहने व्यवस्था मिलाउने समेत निर्णय गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो औपचारिक विदेश भ्रमण चीनबाट सुरु हुने निश्चित भएको छ। प्रधानमन्त्री ओली डिसेम्बर 2 देखि 6, मङ्सिर 17 देखि 21 गतेसम्म औपचारिक भ्रमणका लागि चीनमा रहनेछन्। चीनको निम्तो पाएसँगै प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री ओलीको भ्रमणको तयारी र भ्रमणको एजेन्डाबारे तयारी सुरु गरिसकेको छ। यद्यपि सरकारले प्रधानमन्त्री ओलीको चीन भ्रमणबारे औपचारिक जानकारी भने दिइसकेको छैन। तर औपचारिक निम्तो पाएसँगै प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भ्रमणको तयारी गर्न निर्देशन दिइसकेका छन्। मन्त्री राणाले बुधबारदेखि आन्तरिक छलफल थालेकी हुन्। छिट्टै चीन भ्रमणका एजेन्डाहरू टुङ्गो लगाउने परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले बताए। प्रधानमन्त्री ओली चीन भ्रमणका बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई ऋणबाट अनुदानमा रूपान्तरण गर्न नेपालले विशेष अनुरोध गर्ने, बीआरआई परियोजना कार्यान्वयन लगायतका विषयमा छलफल हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको जिकिर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार जारी गरेको विज्ञप्तिमा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै लामिछानेको हिरासत बसाई लम्बाउने प्रतिशोधपूर्ण प्रयास भइरहेको बताएका हुन्। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कार्यान्वयनका लागि रासोपाले सम्बन्ध सबैको ध्यानाकर्षण गराएको छ। रासोपाले सभापतिलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरेको दावी गर्दै पोखरामा मंगलबार भएको शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपको पनि भर्सना गरेको छ। संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अघि बढाएको रासोपाको जिकिर रहेको छ। नेकपा माओवादी केन्द्रले कार्तिक 26 गतेसम्ममा स्थानीय तहको उपनिर्वाचनको उम्मेद्वार सिफारिस गरिसक्न निर्देशन दिएको छ। मङ्सिर 16 गते हुने उपनिर्वाचनको लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता हुँदैछ। उम्मेदवारी दर्ताको समय निर्धारण गरेर केन्द्रबाट पठाइएको नीति अनुसार उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले बताए। पार्टीले बनाएको नीति अनुसार नै तल्लो कमिटीले उम्मेद्वार टुङ्ग्याउँछ। मुख्य सचिव ढकालले पार्टीको निर्णय अनुसार एक्लै लड्ने गरी चुनाव हुने क्षेत्रमा तयारी गरिरहेको बताए। समाजवादी मोर्चामा आबद्ध दलहरूसँग पनि चुनावी गठबन्धन हुँदैन भन्ने जिज्ञासामा उनले भने, कुनै ठाउँमा परिस्थिति अनुसार सहकार्य हुन सक्छ, तर घोषित रूपमा चुनावी गठबन्धन हुँदैन, एक्लै लड्ने हो। माओवादीले घोषित रूपमा चुनावी गठबन्धन नगरे पनि नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपासँग आवश्यक ठाउँमा तालमेल गर्ने गरी छलफल चलाइरहेको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएसँगै गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङे सम्पर्कविहीन भएका छन्। मंगलबार सर्वोच्चले मनाङेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। सर्वोच्चले मनाङेलाई ज्यान मार्ने उद्योगमा यसअघि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेको हो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। सर्वोच्चको फैसलापछि मनाङे सम्पर्कविहीन भएका हुन्। उनलाई सम्पर्क गर्न खोज्दा मोबाइल अफ रहेको छ। घुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे दोषी ठहर भएपछि मनाङ 2 मा उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङे उर्फ राजीव गुरुङ पदमुक्त हुने अवस्थामा पुगेका छन्। सर्वोच्च अदालतले मनाङेलाई 5 वर्ष कैद सजाय गर्ने तत्कालीन पुनरावेदन अदालत पाटनको 12 वर्ष पुरानो फैसलालाई मंगलबार सदर गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङेलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 वर्ष कैद सजाय तोकिएका मनाङे 2 वर्ष 8 महिना कैद बसिसकेका छन्। उनले थप 2 वर्ष 4 महिना कैद सजाय भोग्न बाँकी छ। झुटो विवरण बुझाएर निर्वाचित भएकाले उनको पद खारेज हुनुपर्ने मागसहितको रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन छ। मनाङे विरुद्धको मुद्दाको फैसलामा अन्तिम भएको दोषी ठहर भएका उनी यो प्रदेशसभाको अवधिभर पदमा फर्किने सम्भावना नभएकाले सांसद पद खाली भएको मनाङ 2 मा उपनिर्वाचन हुन सक्ने अवस्था आउनेछ।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएका छन्। आफ्नो जापान भ्रमण विवादमा परेपछि उनले बुधबार मुख्यमन्त्रीलाई राजीनामा पत्र बुझाएका हुन्। मेरो निजी जापान भ्रमणको विषयलाई लिएर केही टीका टिप्पणी बाहिर आयो। अहिले राजनीतिमा नैतिक खडेरी रहेको भन्दै अधिकारीले भने, यस्ता टीका टिप्पणी सुनेपछि पदमा बसिरहन उचित लागेन। एमालेबाट निर्वाचित अधिकारी 2081 जेठ 4 गते आन्तरिक मामिला मन्त्री भएका थिए। उनले 11 कार्तिकदेखि 15 कार्तिकसम्म जापान भ्रमण गरेका थिए। जापान भ्रमणका विषयमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई मौखिक जानकारी गराए पनि मन्त्री परिषद बैठकबाट स्वीकृत भएको थिएन। यसलाई लिएर सार्वजनिक रूपमा प्रश्न उठेपछि मुख्यमन्त्री कार्कीले मंगलबार सोधी खोजी गरेका थिए। बुधबार बोलाएर छलफल गरे। त्यस क्रममा मन्त्री अधिकारीले दलालको फन्दामा परेको स्वीकार गरेपछि मार्ग प्रशस्त गर्न निर्देशन दिएका थिए। लगत्तै उनले राजीनामा बुझाएका हुन्। जापानमा हुने कार्यक्रममा कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई बोलाएर मानव तस्करी गरिएको खुलेको छ। यसमा संलग्न 7 जना पक्राउ परेका छन्। कोशी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीलाई जापानमा हुने सांस्कृतिक कार्यक्रममा अतिथिका रूपमा निम्त्याइएको थियो। उनीसँगै सचिवालय कर्मचारी बनाएर अन्य 3 जनालाई जापान लैजान खोज्ने 7 जना पक्राउ परेका हुन्। जापान जान खोज्नेमा जनक राई, दावा शेर्पा, देवकोटा थरका 1 जना छन्। मन्त्री अधिकारीले आफूलाई थाहै नदिई अन्य 3 जनालाई सचिवालय कर्मचारी बनाएर जापान लैजान खोजिएको दावी गरे। उनीहरूसँग मन्त्रालयको कर्मचारीको नक्कली कार्ड समेत रहेको उनले बताए। आफूसँगै अन्य नचिनेका 3 जनालाई सचिवालयका सदस्य बनाएर जापान लैजान खोजेको थाहा पाएपछि आफू एयरपोर्टबाटै फर्किएको अधिकारीको भनाइ छ। मानव तस्करहरूले मेरो नाम देखाएर अरूलाई पनि लैजान खोजेको थाहा पाएपछि म फर्किएँ। म नेपाल आएपछि उनीहरू जापान जान पाएनन्। अधिकारीका अनुसार नक्कली कागजात बनाएर मानव तस्करले 3 जनालाई हङकङ ट्रान्जिटबाट जापान उडाउन खोजेका थिए। हङकङ एयरपोर्टमा पुगेपछि आफूले सबै कुरा थाहा पाएको उनले बताएका छन्। घटनामा संलग्न गिरोह पक्राउ परेपछि अधिकारीले बुधबार राजीनामा दिएका छन्। प्रदेश सरकार र मुख्यमन्त्रीलाई जानकारी समेत नदिई कार्तिक 13 गते जापान उडेका मन्त्री अधिकारी 17 गते फर्किएका थिए। पक्राउ परेकाहरूलाई हिरासतमा राखेर सीआईबीले अनुसन्धान गरिरहेको छ। अधिकारीले अक्टोबर 29 तारिकदेखि नोभेम्बर 3 तारिकसम्म टोकियो महानगरपालिकाको कार्यक्रम रहेको दावी गरे। सोही कार्यक्रममा उनी गएका हुन्। मन्त्री अधिकारी मोरङको क्षेत्र नम्बर 2 बाट निर्वाचित एमालेका सांसद हुन्। अघिल्लो प्रदेशसभामा पनि उनी सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका थिए। मोरङ धनपालनाथ गाउँपालिका 4 कर्सिया बजार स्थित उमा गौली कृषि सहकारी संस्था लिमिटेड कार्यालयको कागजात प्रहरीले लगेको छ। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि सहकारीको कार्यालय बन्द छ। सञ्चालकलाई कार्यालय खोल्न आग्रह गर्दा असहयोग गरेपछि प्रहरीले गत 14 कार्तिकमा सटरको ताला फुटाएर कागजात जफत गरेको। मोरङ प्रहरी प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीका अनुसार सहकारी ठगी प्रकरण अनुसन्धान प्रहरीले गरिरहेको छ। अनुसन्धानका लागि सहकारी सञ्चालकले असहयोग गरेपछि बन्द रहेको कार्यालयबाट कागजात लगेको उनले बताए। यो घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यहाँ पत्राचार गरियो, समन्वय पनि गर्न खोजियो, तर कोही सम्पर्कमा नआएपछि रीतपूर्वक प्रक्रिया मिलाएर खानतलासी गरेको रङ्गेली इलाका मार्फत अनुसन्धान भइरहेको छ। सहकारी सञ्चालक कार्यालय बन्द गरेर हिँडेपछि कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले उमागौली कृषि सहकारीको विषय अनुसन्धान गर्न प्रहरीलाई पत्राचार गरेको थियो। यो सहकारी ठगी प्रकरणमा सङ्घीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला जोडिएकी छन्। सांसद पोखरेल पत्नी यो सहकारीको सञ्चालक समितिमा रहेर काम गरेकी छिन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। सवारी चेक जाँचका क्रममा ट्राफिक प्रहरीले सवारी चालकको चापी खोज्ने निर्णयमा रोक लगाउन माग गर्दै उच्च अदालत पाटनमा रिट निवेदन दर्ता भएको छ। कानुनका विद्यार्थी विवेक चौधरीले ट्राफिक प्रहरीको उक्त कार्य कानुन सम्मत नभएको दाबीसहित रिट दायर गरेका हुन्। बिना उचित कानुनी आधार र मनमानी रूपमा सवारी चालकको चापी खोज्ने, जबरजस्ती निकाल्ने जस्तो कार्य गरिनुले गरिमा र अनावश्यक राज्य हस्तक्षेपले स्वतन्त्र जीवन बाँच्ने अधिकारमा हानि पुर्याउने रिटमा दावी गरिएको छ। यस्तो कार्यले नेपालको संविधानको धारा 16 मा विपरीत हुने रिटमा उल्लेख छ। उक्त धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको हनन हुने रिटमा भनिएको छ।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने गृहकार्य थालेको छ। पार्टीका केन्द्रीय सदस्य तथा सांसद गणेश पराजुलीले चुनावी अभियानको कमान्ड गर्नेछन्। उपनिर्वाचन हुने अधिकतम पदहरूमा सकेसम्म पार्टीका उम्मेद्वार उठाउने गरी तयारी थालिएको। सभापति रवि लामिछाने पक्राउ परेपछि सडक आन्दोलनमा रहेको रासोपाले उपनिर्वाचनमा भाग लिने वा नलिनेमा अन्यल थियो। तर पार्टीले सडक आन्दोलनलाई निरन्तरता दिँदै उपनिर्वाचनमा भाग लिने रणनीति बनाएको छ। केन्द्रीय संयोजक पराजुलीले उपनिर्वाचनका लागि छिट्टै उम्मेद्वार आह्वान गरिने बताए। सकेसम्म छिट्टै बैठक बसेर सबै कुरा टुङ्ग्यादेखि भोलिदेखि उम्मेद्वार आह्वान हुन सक्ने उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डबीच भेटवार्ता भएको छ। नेता प्रकाण्डले अध्यक्ष प्रचण्डलाई खुमलटार पुगेर भेटवार्ता गरेका हुन्। प्रचण्डसँग नेता प्रकाण्डले पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमदेखि समाजवादी मोर्चा लगायतको विषयमा छलफल गरेको जनाएका छन्। नेकपाका महासचिव विप्लव माओवादीसँग पार्टी एकता गर्न तयार भइरहेको बेलामा प्रकाण्ड खुमलटार पुगेका हुन्। पछिल्लो समय माओवादीका नेताहरूसँग नेकपाका महासचिव विप्लव र प्रवक्ता प्रकाण्डको भेट बाक्लिएको छ। त्यसो त प्रकाण्डले केही साता अघि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि बेग्ला बेग्लै भेटवार्ता गरिसकेका छन्। जापानमा बसेर सामाजिक सञ्जाल मार्फत उच्छृङ्खल अभिव्यक्ति दिएपछि भ्लगर रतन कार्की विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान अघि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राममा सक्रिय कार्कीको अभिव्यक्तिले अराजकता फैलाएको भन्दै साइबर ब्युरोले अनुसन्धान अघि बढाएको हो। दशरथ रङ्गशालामा साफ वुमन्स च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेला युट्युब लाइभमा उनले प्रधानमन्त्रीलाई मार्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खेल भएको दिन उनले रङ्गशालामा मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। उक्त अभिव्यक्ति उच्छृङ्खल भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको हो। उहाँको अभिव्यक्ति विरुद्ध हामीले अनुसन्धान अघि बढाएका छौँ। यस्ता अभिव्यक्ति दिनेलाई इन्टरपोलको सहयोग मार्फत नेपाल ल्याएर कारबाही गर्न सक्छौँ, साइबर ब्युरोका एक अधिकारीले भने। साइबर ब्युरोले अनुसन्धान अघि बढाएपछि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आफ्नो अभिव्यक्तिप्रति कार्कीले माफी समेत मागिसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जना विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ परेमा चिनिया नागरिक जियाङ झोङ र म्यानमारका साङताङ टुङ र इङ झोङ फु रहेका छन्। उनीहरू एयर अरेबियाको उडान नम्बर G9530 शारजाहबाट काठमाडौँ आएका थिए। उनीहरूलाई भन्सार ब्यागेज क्षेत्रमा रिचेक पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको 12 थान स्पिकरमा लुकाइराखेको अवस्थामा सुनसहित पक्राउ गरिएको हो। नियन्त्रणमा लिएका तिनैजनालाई आवश्यक अनुसन्धानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको छ। सामाजिक सञ्जाल प्लेटफर्म टिकटक आधिकारिक रूपमा नेपालमा दर्ता भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव गजेन्द्र कुमार ठाकुरले टिकटक नेपालमा आधिकारिक रूपमा दर्ता भइसकेको जानकारी दिए। टिकटकले प्रक्रिया पुर्याएर आएसँगै आधिकारिक दर्ता भइसकेको छ। तिहार अघि नै दर्ता प्रक्रिया सम्पन्न गरियो, उनले भने। टिकटक सामाजिक सञ्जाल व्यवस्थित गरे र निर्देशना बमोजिम दर्ता भएको मन्त्रालयका प्रवक्ता ठाकुरले बताए। हामीले राखेका सबै शर्तहरू र निर्देशिकाले व्यवस्था गरेका विषयहरूमा सहमत भएको भनेर टिकटकले पत्राचार गरेको छ। सोही बमोजिम दर्ता प्रक्रिया पुरा गरी दर्ता भएको छ, उनले भने। टिकटकले कागजात उपलब्ध गराउन कार्तिक तेस्रो सातासम्मको समय मागे पनि कार्तिकको सुरुमै कागजात उपलब्ध गराएको थियो। 200 पृष्ठको कागजात अध्ययन गरिसकेपछि नेपालमा टिकटक दर्ता गरिएको। चाँदीबाट बनाइएका 500 र 1000 दरका नक्कली नेपाली नोटसहित सुन व्यवसायी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सूर्य विनायक 8 सिपाडोल स्थित इन्द्र ज्वेलर्स सुन चाँदी पसलका सञ्चालक सोहिल साक्यलाई पक्राउ गरेको। साक्यले नेपाल राष्ट्र ब्याङ्कले निकाले जसरी ती नोटहरू तयार गरेर बिक्री गरेको सीआईबीको दावी छ। प्रहरीका अनुसार 113 थान र 500 दरका 28 थान नोटहरू बरामद भएका छन्। प्रहरीका अनुसार तिहारमा साक्यले चाँदीको नोट बिक्रीमा भन्दै सामाजिक सञ्जालमा विज्ञापन गरेका थिए। सीआईबी प्रमुख दीपक थापाले भने नक्कली नोटमा चाँदीको लेप लगाएर त्यसलाई बाहिरबाट लेमिनेसन गरी बिक्री गर्ने गरेको देखिन्छ।
बागलुङमा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। रुकुमदेखि काठमाडौँका लागि छुटेको ना 8 ख 8414 नम्बरको बस बागलुङको निसीखोला गाउँपालिका 6 जाउले पानीमा दुर्घटनामा परेको। दुर्घटनामा परेका सबै घाइतेलाई बुर्तिबाङ प्राथमिक केन्द्र बागलुङमा ल्याइएको जिल्ला प्रहरी कार्यालय बागलुङले बताएको छ। गाडीमा 40 जना यात्रु सवार रहेको प्रहरीको भनाइ छ। हाल प्रहरी र स्थानीयले उद्धार गरिरहेको र प्रहरी निरीक्षक चिलवालले बताए। उनका अनुसार बुर्तिबाङबाट थप प्रहरी परिचालन गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 बन्छेटारमा दुईवटा बस एक आपसमा ठोकिँदा 13 जना घाइते भएका छन्। काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको बा 4 ख 4476 नम्बरको बस तथा चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको बा 5 ख 3495 नम्बरको बस एक आपसमा ठोकिएका हुन्। घाइतेहरूलाई उपचारको लागि आदमघाट र गजुरीका स्वास्थ्य संस्थामा लगिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनाग्रस्त बस सडकबाट पन्छाएर अवरुद्ध यातायात पुनः सञ्चालन गरिएको थियो। तीव्र गतिमा गुडिरहेका दुवै बस अनियन्त्रित भई एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी सिफारिस गर्न सर्च कमिटीले आयोगको कार्यविधि परिमार्जनसहित पारित गरेको छ। यसअघि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यहरूको सिफारिस सम्बन्धी कार्यविधिको मस्यौदा तयार पारेर समितिले सार्वजनिक सुझावका लागि प्रकाशित गरेको थियो। त्यसमा आएका सुझाव समेटेर परिमार्जनसहित पारित गरिएको सुझाव समितिका प्रवक्ता खम्बबहादुर खातीले बताए। समितिले यसअघि दुवै आयोगका अध्यक्ष र सदस्यका लागि दरखास्त आह्वान गर्ने निर्णय पनि गरेको छ। आज बिहिबार बिदा परेकाले भोलि शुक्रबार आवेदन सम्बन्धी सूचना प्रकाशित हुन्छ। खातीले भने सूचना सञ्चार माध्यमसहित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक आयोगका वेबसाइटमा हेर्न सकिने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगका लागि रमाना पत्र पठाएको छ। 14 कार्तिकमा भ्रष्टाचार मुद्दामा सफाई पाएका उनी अब सो रमाना पत्र अनुसार राष्ट्रिय योजना आयोगमा विशेष अधिकृतका रूपमा हाजिर हुनुपर्नेछ। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा गत 9 असारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अर्यालले विशेष अदालतबाट सफाई पाएका थिए। यसपछि अब प्रधानमन्त्री कार्यालयमा उनी फर्किन पाउँछन् कि पाउँदैनन् भन्ने अन्यल छ। मुद्दा जितेसँगै निलम्बन फुकुवा भएकाले उनी पुनः सरकारी जिम्मेवारीमा फर्किएका छन्। अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको भोलिपल्ट 10 असारमा मन्त्री परिषद बैठकले योजना आयोगमा विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सिर्जना गर्दै उनलाई सरुवा गरेको थियो। इजरायलको राजदूतमा प्रा धनप्रसाद पण्डित नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार पण्डितलाई इजरायलका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गरेका हुन्। 14 साउनमा मन्त्री परिषदले विभिन्न 18 देशका राजदूत सिफारिस गर्दा पण्डितलाई इजरायलका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले सुनवाई सकेर 3 असोजमा नियुक्तिका लागि नाम अनुमोदन गरेको थियो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन भएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले लेखा समिति सदस्य सुनिता नेवालाई पक्राउ गरेको एसपी नवराज अधिकारीले बताए। उनलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरी परिसरमा यस सहकारीको रकम अपचलनमा 645 जनाले जाहेरी दिएका छन्। यस सहकारीमा जीबी राई अध्यक्ष समेत थिए। सहकारी सम्बन्धी विशेष समितिले यस सहकारीको पनि छानबिन गरेको थियो। नेपाली काङ्ग्रेसले मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदमा पासाङ डिकी तामाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बागमती प्रदेश महिला विभागकी सदस्य रहेकी तामाङलाई उम्मेद्वार बनाउने निर्णय गरिएको जिल्ला सभापति बर्मा लामाले बताए। काङ्ग्रेस विधान अनुसार गाउँपालिका अध्यक्ष उपाध्यक्षका लागि पार्टीको जिल्ला संसदीय समितिले नै टिकट दिन सक्छ, तर टिकटमा भने सभापति शेरबहादुर देउवाको हस्ताक्षर हुनेछ। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा गौरीशङ्करको उपाध्यक्षमा नेपाली काङ्ग्रेसबाट श्याम सुन्दर तामाङ विजयी भएका थिए। हृदयघातका कारण उनको 2080 असारमा निधन भएपछि अध्यक्ष पद रिक्त छ। गौरीशङ्कर गाउँपालिका वडा नम्बर 6 पासा डिकी श्याम सुन्दरकी श्रीमती हुन्।
अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पलाई राष्ट्रपति रामचन्द्र पौडेलले बधाई दिएका छन्। बुधबार आएको अमेरिकी राष्ट्रपति चुनावको परिणाम अनुसार ट्रम्प दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भएका छन्। यद्यपि उनलाई औपचारिक रूपमा भने निर्वाचित घोषणा गरिएको छैन। सामाजिक सञ्जाल एक्समा ट्रम्पलाई मेन्सन गर्दै राष्ट्रपति पौडेलले राष्ट्रपतिमा निर्वाचित भएकोमा बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएका छन्। साथै ट्रम्पको कार्यकालमा नेपाल र अमेरिकाबीच सम्बन्ध थप बलियो हुने विश्वास व्यक्त गरेका छन्। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी लिमिटेडका उपाध्यक्ष विजय लम्साल पक्राउ परेका छन्। जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएपछि फरार भएका लम्साललाई मंगलबार पोखरा महानगरपालिका 2 अर्चलबोट स्थित ससुरालीबाट पक्राउ गरिएको जीपरका कास्कीले जनाएको छ। सहकारी ठगीमा संलग्न रहेका लम्साल लामो समयदेखि फरार थिए। उक्त सहकारीमा ठगी प्रकरणमा अध्यक्ष रमण पौडेल, कार्यकारी अधिकृत किरण अधिकारी, अर्जुन गिरी, सञ्चालक सदस्य गोपाल खनाल सहित केही पूर्वपक्षका लागि थुनामा छन्। सहकारीको 31 करोड बिगो दाबीसहित 32 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। सरकारी वकिल कार्यालयले गत वर्ष जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गराएको थियो। बाँकेमा 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। कोहलपुर नगरपालिका 2 बर्द हवाका 24 वर्षीय सन्दीप कुमार थारू पक्राउ परेका हुन्। उनलाई कौशिला नगर र इपरका कोहलपुरबाट खटिएको टोलीले पक्राउ गरेको हो। उनले 17 वर्षीय किशोरीलाई कार्तिक 19 गते बलात्कार गरेको उजुरी छ। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेकपा एमाले मङ्सिर 16 गते हुने उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षमा लक्ष्मी रत्न तुलाधरलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले तुलाधरलाई वडा अध्यक्ष पदको उम्मेद्वार बनाउने निर्णय भएको बताए। 2079 वैशाखमा भएको स्थानीय तह चुनावमा तुलाधर एमालेबाट उम्मेद्वार भई नेपाली काङ्ग्रेसका उम्मेद्वार मुकुन्द रिजालसँग पराजित भएका थिए। रिजाल 4019 मतसहित विजयी हुँदा तुलाधरले 3310 मत ल्याएका थिए। वडा अध्यक्ष रिजालको 2080 भदौमा निधन भएपछि वडा अध्यक्ष पद रिक्त छ। तुलाधरले एमाले काठमाडौँ महानगर कमिटीमा रहेर पनि काम गरिसकेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 5 स्थित कटुन्जेमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। सूर्यविनायकबाट सल्लाघारीतर्फ जाँदै गरेको बागमती प्रदेश 02021 प 7127 नम्बरको पल्सर मोटरसाइकलले ठक्कर दिँदा घाइते भएकी विमला प्रधानाङ्गको उपचारको क्रममा मृत्यु भएको छ। 69 वर्षीय प्रधानाङ्गको उपचारको क्रममा बुधबार मध्यपुर ठिमी अस्पतालमा मृत्यु भएको। मोटरसाइकल चालक रामेछापको सुनापति गाउँपालिका 5 घर भएका दीपक मानन्दरलाई प्रहरीले पक्राउ गरेको छ। दुर्घटनाबारे प्रहरी वृत्त जगातीले अनुसन्धान गरिराखेको छ। आज बिहिबार छठ पर्व मनाइँदैछ। तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने यो पर्वको रौनक केन्द्रीय काठमाडौँ राजधानीमा पनि बढेको छ। यस वर्ष काठमाडौँ महानगर क्षेत्रभित्र 8 स्थानमा छठ पर्व मनाउने व्यवस्था मिलाइएको छ। तिहार सकिए लगत्तै काठमाडौँ उपत्यकामा गौरीघाट, थापाथली, कमल पोखरी लगायतका स्थानमा छठको तयारीमा लागेका छन्। बुधबार साँझ छठको पूर्व सन्ध्यामा कमल पोखरी लगायतका क्षेत्र झिलिमिली बत्तीले सजिएका छन्। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरबा अरबाइन भोज गर्ने गर्दछन्। जिल्ला अदालत काठमाडौँले सामाजिक सञ्जाल अभियन्ता पुण्य गौतममाथि आक्रमणमा संलग्न दुई अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश उमानाथ गौतमले 41 वर्षीय मिलन लामा भनिने दिलबहादुर गन्दाङ र 30 वर्षीय टासी भनिने सञ्जीव लामालाई थुनामा राखेर अनुसन्धान गर्न आदेश सुनाएका हुन्। गत असोज 21 गते राति गौतममाथि उनको घर नजिक रड प्रहार भएको थियो। सख्त घाइते अवस्थामा उनलाई छिमेकीले उद्धार गरेका थिए। उपचार पश्चात उनको अवस्था सुधार उन्मुख छ। सो घटनामा प्रहरीले काभ्रे पलाञ्चोक तेमाल घर भई भक्तपुरको च्यामाङ सिंह बस्ने सञ्जीव र रसुवा नवकुण्ड गाउँपालिका 5 घर भई काठमाडौँको गोकर्णेश्वर बस्ने मिलनलाई असोज 24 गते पक्राउ गरेको थियो। उनीहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। मिलन लामा दुर्गा प्रसाईले चलाएको अभियानका प्रतिरक्षा कमान्डर हुन्। पूर्वपक्षका लागि भएको बहसमा गौतमका तर्फबाट वरिष्ठ अधिवक्ता उद्धव चौलागाई र सरकारी वकिल सीताराम अर्यालले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट अधिवक्ता टङ्क दुलालले बहस गरेका थिए। पुण्य गौतमका नातेदार समेत रहेका दुलालले आक्रमणको घटना नै काल्पनिक भएको दावी गरेका थिए।
सुर्खेतमा पिकनिक खान गएकाहरू सवार गाडी दुर्घटनामा परेको छ। बुधबार जिल्लाको रामघाटबाट पिकनिक वनभोज खान वीरेन्द्र नगरको कटकुवा गएर फर्किँदै गरेको गाडी दुर्घटनामा परेको हो। सुर्खेत प्रहरीका अनुसार कर्णाली प्रदेश 02001 ख 188 नम्बरको फोर्स गाडी कपासे नजिकै रहेको नेपाली सेनाको गेट अगाडिको मोडबाट खानेपानी ट्याङ्कीतर्फ खसेको थियो। गाडीमा 26 जना सवार रहेको र ती सबै घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। सुर्खेतका अनुसार घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। यस्तै केही मध्यम खालका छन् भने केही सामान्य घाइते भएका छन्। सबैलाई उपचारको लागि प्रदेश अस्पतालमा पठाइएको उनले बताएका छन्। अमेरिकामा 132 वर्षपछि इतिहास उल्ट्याउँदै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प एक कार्यकालको ग्यापमा फेरि दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनको इतिहासमा एक पटक ग्याप राखेर फेरि उही व्यक्ति अर्को कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुने उनी दोस्रो व्यक्ति बनेका छन्। सन् 2016मा हिलारी क्लिन्टनसँग चुनाव जितेर व्हाइट हाउस प्रवेश गरेका डोनाल्ड ट्रम्पले त्यो समयमा लोकप्रिय मत गुमाए पनि इलेक्ट्रकहरूको मन जितेका थिए। 306 मत ट्रम्पको आएर 207को थ्रेस होल्ड कटेर उनी विजयी भएका थिए। सन् 2020को चुनावमा भने उनले 232 मात्र इलेक्टरको मत पाएर पराजित भए। यो वर्षको चुनावमा फेरि डोनाल्ड ट्रम्प व्हाइट हाउस पुग्ने भएका छन्। उनको विजयको औपचारिक घोषणा हुन बाँकी भए तापनि उनले विजय भएको उद्घोष गरिसकेका छन्। अमेरिकामा कडा प्रतिस्पर्धा हुने राज्यहरू जसलाई ब्याटल ग्राउन्ड स्टेट्स भनिन्छ, त्यहाँ ट्रम्पले अग्रता लिएपछि जित सम्भव भएको विश्व मिडियाहरूले उल्लेख गरेका छन्। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।